चिकन फ्लेभरको रामेन नुडल्स खाँदैछु। अब चाहिँ मैले बनाउनु लागेको। यहाँ चाहिँ पानी तातिँदैछ, त्यसपछि यहाँ चाहिँ नुडल्स छ गाइज। ल, पानी चाहिँ उम्लिसक्यो होइन, अब म चाहिँ नुडल्स राख्छु। यस्तो वाला बछ, कस्तो राम्रो क्या डिजाइन, टक्क चारतिर एउटै साइजको क्या, के साइज भन्छ यसलाई? वर्गाकार होइन। सरी सरी सरी, यता दाल पोखिसक्यो गाइज। कस्तो छ मेरो ढङ्ग। यहाँ पनि थोरै रहेछ। हजुरहरूलाई को कोलाई मनपर्छ नि यो बुलडकवाला नुडल्स? अब चाहिँ पाक्न लागिसक्यो करिब करिब होइन। अब चाहिँ खानको लागि रेडी हुन लाग्यो। अब चाहिँ फाइनली रेडी भइसक्यो होइन। म चाहिँ मसलाहरू एड गर्छु। यो त पोख्यो गाइज है, काटेको त आधा त भुइँमा गयो। यस्तो छ कि के गर्ने, मेरो काम सधैँ बिग्रिन्छ। है। म चाहिँ खान्छु यो। Hi everyone, namaste. Welcome and welcome back to my channel. It's me Parbati Gurung. अनि होप हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। आज चाहिँ मेरो होलिडे विशेष। आज मेरो खानेकुराहरू चाहिँ त्यस्तो स्पेसल त केही छैन गाइज है। मलाई चाहिँ बुलडक खान मन थियो, अनि त्यसैले यहाँ बुलडक छ, अनि त्यसपछि सेलरोटी छ। अनि आज चाहिँ बुद्ध जयन्ती नै हो गाइज है, अनि प्लस मजदुर दिवस हो। सबैजनालाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना गाइज। ओके, म चाहिँ बिहानको खाना हो गाइज, मेरो चाहिँ खाना खान मन लागेन, अनि त्यसैले 11 बज्न लागिसकेछ। अब म चाहिँ खान लाग्को। मेरो खाना मुखमा हर्र पानी आइसक्यो गाइज, यहाँ नुडल्स देख्ने बित्तिकै। अब चाहिँ खाएँ ल। First bite. दामी टेस्टी छ है गाइज, डेन्जर टेस्टी। काँक्रो छ। अनि लोकल काँक्रो हो गाइज, यस्तो मिठो। अनि आज हजुरहरूको बुद्ध जयन्ती कस्तो भइरहेछ, कसरी बितिरहेछ, यसो कमेन्ट गर्नुहोला गाइज। मेरो चाहिँ यस्तै हो गाइज, गुम्बा चाहिँ गएन, अनि घरमा यत्तिकै।
सेलरोटी खान्छु है गाइज। तर मैले बिहान तातो तातो खाइसकेको एउटा, अनि त्यही भएर खासै खानु मन त छैन, तर खाएर हेर्छु है, हजुरहरूलाई पनि देखाउँछु नि त। यस्तो खाम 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 लाग्दो छ नि त सेलरोटी चाहिँ। तर यो मैले बनाएको होइन गाइज है, यो चाहिँ रेडिमेड किनेको मैले रामबजारबाट। ओके, फर्स्ट बाइट है त सेलरोटीको। दामी हुन्छ हौ त्यहाँको सेलरोटी चाहिँ। मैले प्रायः त्यहीँबाट लिन्छु। कहाँ भने कालिका चोकमा छ। एउटा दिदी हुनुहुन्छ, ब्युटिफुल दिदी, नाम के थियो, रेस्टुरेन्टको नामै जानेन गाइज मैले, यादै गरेन क्या। त्यहाँ चाहिँ दामी मिठो पाउँछ क्या, कालिका चोकमै हो गाइज। हजुरहरू नि खान मन पर्यो भने किन्न जानुहोला। तर अहिले यो नुडल्स अनि सेलरोटीमा नुडल्स चाहिँ मिठो भयो, किनकि नुडल्स नै मेरो फेभरेट हो नि त। औ, फेरि झरान लाग्यो। यस्तो सुनसान भएर छ हौ टोलमा आज त, मान्छेहरू कोही नभए जस्तो भयो गाइज। केही सुन्नु भएन होला है हल्ला हजुरहरूले। सबजनाहरू घुम्न गएको होला नि त बाहिर, हामी चाहिँ घुम्न जाने परेन, घरमै गृहिणी भएर बसेको छु। यस्तै छ पीडा। डेन्जर मिठो, डेन्जर टेस्ट आइरह। गाइज, आज चाहिँ मलाई खाना खान मनै लागेन नि, त्यही भएर यस्तो खाइदिएको। बिहान बिहान त खानु हुन्थेन होला है, तर फर्स्ट टाइम हो मैले बिहानै खाएको यस्तो। बिहानै भन्नाले नि 11 बजिसक्यो, तर दिउँसोको खाजामा खान्थेँ नि त यस्तो। म चाहिँ बिहानैदेखि यस्तो सोचेको, अनि खान मन लाग्यो, अनि टुइँ किन्न गएँ, अनि त्यसपछि बनाएर खाएको। यस्तो खान मन लाग्ने कुराहरू खाम खाम भएर बस्नु हुँदैन कि गाइज। तपाईँहरू नि जे कुरा खान मन लाग्छ खाइहाल्ने हो क्या। अब भोलि भनेको के हुन्छ कसो हुन्छ थाहा छैन नि त, भोलिलाई कसैले पनि देख्दैन नि त। त्यही भएर जे गर्न छ आजै गर्ने, जे दिमागमा आइहाल्छ त्यो गरिहाल्नुपर्छ क्या फ्याट्टै, होइन र? यस्तो मोटी देखेको हो गाइज मलाई आज। स्किन चाहिँ पुरा साइनिङ दिइरहेछ है गाइज। मेरो क्रिमको कमाल हो नि त नयाँवाला। कस्तो देख्यो यसो कमेन्ट गर्नुहोला है। स्किन के आज मेरो बिहानै हल्का मेकअप गरिदिएको नि त मैले गाइज। नयाँ नयाँ क्रिमहरू मैले किनेको छु नि त, अनि त्यही भएर नयाँ क्रिम भएपछि चाहिँ यसो युज गर्न मन लाग्यो, अनि त्यसैले गफे गफमा यस्तो चिसो भइसक्यो गाइज है मेरो चाहिँ यो। डेन्जर मिठो भयो, सक्यो। एउटा सिँगै सिद्ध्यायो गाइज। ओके, लास्ट बाइट है।
एउटा फोटो चाओस् है त गाइज, यस्तो होला। मेरो फेसभन्दा चाहिँ सानो रहेछ है रोटी। ओके ओके गाइज, सक्यो, पुग्यो मलाई चाहिँ। एउटा नुडल्सले इनफ भइसक्यो गाइज है, पेट चाहिँ फुल भइसक्यो। अनि आजको मेरो छोटोवाला भिडियो कस्तो लाग्यो हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला गाइज। यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब my channel. म हजुरहरूलाई के भन्न चाहन्छु भने गाइज है, एकदम ध्यान दिएर सुन्नुहोला। मेरो च्यानललाई एकचोटि सब्सक्राइब हाने पछाडि चाहिँ टिङ्ग गरेर अनि बेल आइकन ठोके पछाडि, सब्सक्राइब हाने पछाडि चाहिँ अनसब्सक्राइब चाहिँ नगरिदिनु होला क्या प्लिज गाइज। त्यस्तो गऱ्यो भने त्यस्तो मन दुख्छ। सो हजुरहरूले कसैले सब्सक्राइब गरिसके पछाडि चाहिँ अनसब्सक्राइब नगरिदिनु होला, ओके। अनि सब्सक्राइबै गर्नुभएको छैन भने नि please subscribe my channel please, होइन। मेरो चाहिँ नयाँ हो नि त, त्यसैले मलाई चाहिँ सब्सक्राइबरहरूको धेरै आवश्यक छ नि त। त्यसैले सब्सक्राइब मात्रै होइन, भिडियो नि पुरा हेरिदिनु होला गाइज है, फुल भिडियो चाहिँ हेरिदिनु होला। ओके, आजको भिडियो यति नै। Thanks for watching my video. Bye bye guys, see you next video. Bye bye bye.